सो के चाहिँ रिस्कमा छ हैन, अनि त्यो लिस्टको अनुसार चाहिँ फेरि एसिस्टेन्स, इन्टरनेसनल एसिस्टेन्स स्रोत पनि रहेछ, opportunity to collaborate, coordinate for the safeguarding of heritage that is an urgent risk हैन। सो त्यसको पनि एकचोटि हाम्रो लिस्टमा त त्यो हुँदैन हैन, हाम्रो विधेयकमा त्यो कुरा छैन, त्यो पनि हामीले एड गर्नुपर्ने हुन्छ कि भन्ने एउटा सुझाव छ। अब चाहिँ हजुर
सभापति, एउटा 10 सेकेन्डमै सकेँ मैले।
हजुर हजुर।
म अघि।
अब पटक पटक प्रधानमन्त्रीज्यूसँग जोडिएको कुरा गाई त राजनीति निर्माण भइसकेन। यो कुरा, यो गीत त उहाँले गाउनुभन्दा अगाडि त धेरै अगाडिदेखिको त गीत गाइएर आएको। यस्ता गीतहरूले ल्याएका परिवर्तनहरूलाई हेर्नुपर्छ हामीले। र अर्को कुरा जस्तो गाउँ गाउँबाट उठा, जसले चाहिँ एउटा लोकतन्त्रलाई स्थापित गर्नका लागि हरेक आन्दोलनलाई चाहिँ एउटा मूर्त रूप दिनका लागि यी गीतहरूले चाहिँ धेरै ठुलो भूमिका निर्वाह गर्थे। आमा दिदी बहिनी हो भन्ने गीतले चाहिँ एउटा महिला दिदी बहिनीहरूलाई चाहिँ आफ्नो हक अधिकारको लागि लड्नका लागि, होइन, एउटा चेतना फैलाउनका लागि, महिला दिदीबहिनीहरूलाई चाहिँ आफ्नो अधिकारका बारेमा अगाडि आएर बोल्नका लागि यस्ता गीतहरू सङ्गीतहरूले चाहिँ धेरै ठुलो भूमिका खेलेको थियो। र यी गीत सङ्गीतहरूलाई कसरी हुन्छ यो चाहिँ यसमा चाहिँ विधेयकमा समेटिनुपर्छ भन्ने मेरो कुरा हो। र अरू कुरा मैले अघि पनि भने, फेरि पछि छलफल गरौँला। यस्ता खालका सिर्जनाहरूलाई हामीले यसमा समेट्नुपर्छ पक्कै चाहिँ भन्ने मलाई लाग्छ। अब यहाँ हाम्रो बोधनारायण माननज्यूले भन्नु हुँदाखेरि अघि के अरे जस्तो गाउँ आफ्नो आफ्नो ठाउँमा चलेको शब्दहरू, जस्तो हाम्रोतिर हामी पूर्वतिर चाहिँ पर्म भन्छौँ कि यो पर्म चाहिँ यस्तो चाहिँ महत्त्वपूर्ण हुन्छ कि जोसँग आर्थिक अभाव हुन्छ गाउँघरमा सबैजनासँग पैसा हुँदैन, तर पनि त्यस्तो बेलामा त हामीले खेती त गर्नै पर्छ, धान रोप्नै पर्छ। यस्ता बेलामा चाहिँ एक अर्काको घरमा गएर चाहिँ सघाउने चलन हुन्छ। यो पनि एकदमै महत्त्वपूर्ण हो। त्यसले गर्दाखेरि ती समेट्दाखेरि यस्ता कुराहरू पनि आओस् भन्ने लाग्छ। र मैले पहिलो भनेको कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। मैले माननीय मन्त्रीज्यूलाई विशेष गरेर यसका लागि मैले अनुरोध गर्छु। धन्यवाद।
अब मैले नामका सन्दर्भमा मान्यज्यूहरूले कुरा उठाउनु भएको हुनाले मैले त यो यसको जुन सेन्स छ, जुन खालको चाहिँ त्यो अभौतिक भन्दा चाहिँ अलिकति त्यति राम्रो हुँदैन भनेर चाहिँ यसको नाम मौलिक राख्नुपर्छ भन्ने मेरो चाहिँ नै संशोधन छ होइन। किनभने जति पनि अहिले मान्यज्यूहरूले उठाउनु भएको कुरा चाहिँ मौलिक चाहिँ नै सम्पदाहरू हुन् तिनीहरू होइन। आफ्नो अघि पाल्पाको मान्यज्यूले भने जस्तै त्यो जुनसुकै ठाउँमा चाहिँ नै स्थापित भएको भए पनि त्यो न सङ्घीय हुन्छ, न चाहिँ स्थानीय हुन्छ, न चाहिँ त्यो के भन्छ प्रादेशिक हुन्छ होइन। त्यो चाहिँ नै हुन्छ, उसको आफ्नो मौलिकतामा नै हुन्छ। यसले गर्दाखेरि अब यो राष्ट्रिय सभाबाट चाहिँ अब यो के हुन्छ म तिन छक पर्छु। अब यो एउटा चाहिँ नै ऊ आएको छ होइन, एउटा संरचना आएको छ। यसमा चाहिँ नि अब मेरो अन्यथा त होइन, आदिवासी जनजाति उत्थान प्रतिष्ठान भन्ने यसको सदस्य हुने, अनि त्यो आदिवासी जनजाति प्रतिष्ठानका प्रति मेरो सम्मानै छ होइन। अनि ती बाहेकका अरू प्रतिष्ठानहरू, अरू संरचनाहरू के हुन्छन्, उनीहरूको त्यो जनजाति प्रतिष्ठानले मात्रै सबै समुदायको प्रतिनिधित्व गर्ला होइन, कि त ती सबै प्रतिष्ठानहरूमध्ये गर्ने भन्ने ढङ्गले राख्नुपर्ने हो कि। त्यसैले यो प्रतिनिधित्वको कुरालाई होइन, जस्तो अघि मान्यज्यूहरूले कुरा उठाउनुभयो पर्वको कुरा होइन, त्यो हामी कहाँ चाहिँ पश्चिमतिर कस्तो हुन्छ भन्दा सबैले एकअर्काको चाहिँ जग्गा हुनेहरूले चाहिँ पर्वको काम गर्छन् बिना पैसामा। अब दलितहरूको न चाहिँ जमिन हुन्छ होइन, अनि उनले चाहिँ फ्रीमै काम गरिदिनु पर्ने त्यो मालिकलाई बाली गरे भनेर होइन, त्यसलाई बचाइराख्ने कि हटाइदिने भन्ने कुरामा त्यो दलितको आँखाले भन्ने नै त्यो चाहिँदैन भन्छु म चाहिँ होइन। अब यसले गर्दाखेरि यस्ता कतिपय कुरालाई चाहिँ विकृतिका रूपबाट त्यसलाई सुधार गर्नुपर्ने होइन। जस्तै अब यहाँ काठमाडौँको चाहिँ नि अघि जगदीश मान्यज्यूले भन्नुभयो, यहाँको चाहिँ नि के भन्छ यो कन्या के वाला छ नि होइन, यो के अरे कुमारी प्रथा होइन। अब यहाँको कुमारी प्रथा एकदम चाहिँ नि अब चर्चित छ, राम्रो भनेर चाहिँ हामी व्याख्या गरिरहेछौँ। यस्तै प्रकृतिको हो नि त सुदूरपश्चिमको चाहिँ नि के भन्छ त्यो देउकी प्रथा भने, देउकी भने पनि त्यो देउताको छोरी भने त हो होइन। अब यसले गर्दाखेरि यो चाहिँ नि बढी प्रचार नभएर मान्छेले नबुझेर होइन यस्तो खालको अलि विवादहरू हुने र त्यस्तो खालको चाहिँ नि स्थितिहरू छन्। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ नि यो छलफलमा के छ त भन्दाखेरि अलिकति अघि बोधराज मान्यज्यूले भने जस्तै एक लटमा चाहिँ दुई तिनजना अथवा चाहिँ केही विज्ञ साथीहरूलाई बोलाएर चाहिँ उहाँहरूसँग चाहिँ यसको सैद्धान्तिक वैचारिक विषयमा अलिअलि छलफल गरेर त्यसपछि बुँदागत रूपमा चाहिँ दफावार छलफलमा जाँदाखेरि चाहिँ यसको अलिकति बढी महत्त्व होला जस्तो लाग्छ होइन। अब राष्ट्रिय सभाबाट पनि कतिपय धेरै उत भएको देखियो, तर पनि अब कतिपय सन्दर्भमा चाहिँ अब जस्तै कतिपय ठाउँमा चाहिँ कस्तो छ भन्दा जस्तै अहिले विभिन्न विवादहरू आयो होइन, जस्तै फिल्महरू बनाउँछ, कुनै समुदायसँग अनुमति नलिकन त्यो समुदायको विषयमा, त्यसको गरिबीको विषयमा, त्यसको शोषणको विषयमा अब फिल्म बनाइदिएपछि त्यो चाहिँ विवादमा पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि कम्तीमा पनि त्यो समुदायसँग चाहिँ पूर्व स्वीकृति लिएर चाहिँ नि अगाडि बढ्ने यस्ता खालका कतिपय कानुनी व्यवस्थाहरू गरेर मात्रै हामी चाहिँ अगाडि बढ्दाखेरि चाहिँ यस्ता खालका के भन्छ सम्पदाहरू चाहिँ जोगाउन सकिन्छ जस्तो लाग्छ।
त्यही जात्राको कुरा पनि बरु उहाँहरू त्यो हेर्नलाई अब पैसा लगाएर हुन्छ कि कसरी हुन्छ, हामीले अलिकति व्यवस्थापन गर्ने जस्तो लाग्छ। तर नियन्त्रण गर्ने, अब त्यसको लागि बजेट छुट्याउने हो भने त फेरि त्यो कल्चर अर्कैतिर जान पनि सक्छ कि। कल्चर त अलिकति बढी सेन्सिटिभ हुने जस्तो लाग्छ मलाई। त्यसैले अब यो बजेट छुट्याएर यस्तो प्रोग्राम गराएर गर्दै जाने हो त फेरि त्यो त एकदमै सेन्सिटिभ भएर मलाई त्यस्तो बजेट लगाएर त्यसलाई सुधार्नेतिर भन्दा पनि त्यहीबाट जो आर्थिक भइरहेको छ त्यसलाई हल्का रूपमा अलिकति टेवा दिने र कस्तो कस्तो भइरहेको थियो है यो पहिले पहिले भनेर एउटा अभिलेखीकरण गर्ने र त्यो पुस्तालाई यो अर्को पुस्तालाई हस्तान्तरण गर्नको लागि सहजीकरण गर्ने मात्रै कुरा होला जस्तो लाग्छ मलाई यस्तो यो कुराहरूलाई। त्यसैले हामी त्यसरी नै सोच्न पर्ला कि यो ललाई जस्तो लाग्छ मेरो विचारमा। अहिले मैले त्यति नै राखेँ होइन कुरा। तर व्यावसायिक हिसाबले चाहिँ यसलाई जान दिनुपर्छ। एउटा संशोधनमा चाहिँ यो व्यवसाय भन्ने पनि शब्द चाहिँ हटाउनुपर्छ भन्ने भएर यहाँ चाहिँ।
तपाईँ यो के तपाईँले के हो त शेर्पा कल्चरमा तपाईँ कन्फ्युज हुने बेला हुन आइसक्यो। तर त्यसको संरक्षणको लागि पनि त्यहाँ केही पहिल्यैदेखि आफ्नो यो परम्परा जोगाइराख्नुपर्छ भन्ने हिसाबले केही साथीहरू काम गरिरहनु भएको छ, त्यो एउटा छ। तर मैले देखेँ हामी यहाँ बसेर सबै देशभरिका सबै संस्कृति सम्पदा यो अभौतिक सम्पदाको कुरा गरिरहेको छौँ, यसलाई जोगाउनुपर्छ भन्दै गर्दाखेरि हामी आज कुरा गरेर उठेपछि यसमा हामी कतिपटक सोध्छौँ त भन्ने कुरा हो। सबभन्दा ठुलो महत्त्वपूर्ण के भने यो सबै कुराको सबभन्दा बढी माया जसको जोसँग रिलेटेड छ नि, जसका पुर्खाबाट चलिआएछ उनीहरूलाई जति अरूलाई माया हुँदैन। र जुन अभिलेखीकरणको कुरा गर्नुभयो, मलाई लाग्छ सांस्कृतिक संस्थानले 2023 को अन्तिमतिर एउटा किताब निकालेको छ, राम्रो किताब निकालेको छ। त्यसमा देशका यिनै कुराहरूलाई समावेश गरेर एउटा बेसकै राम्रो किताब चाहिँ निकालेको छ है। त्यसले त्यो बेला अशोक राई हुनुहुन्थ्यो के अरे त्यहाँको सिओ भनौँ न कार्यकारी, त्यो बेलामा एउटा अनि पर्यटन बोर्डबाट पनि त्यहाँबाट हामीले गरेका छौँ, त्यो हेरौँ। र अन्य पनि जुन कुरा हामी गरिरहेका छौँ कतै न कतै लिपिबद्ध भएको छ, नभएकै कुरा चाहिँ छैन, तर कुन ठाउँमा छ भन्ने खोज्नु पऱ्यो। त्रिभुवन विश्वविद्यालयले पनि आफ्नो तपाईँको सांस्कृतिक विभागबाट धेरै नै थेसिसहरू यस्ता विभिन्न ठाउँमाहरूमा थेसिसहरू गरिएका छन्। त्यसैले मलाई लाग्छ आजको दिनमा एकपटक के के अध्ययन भए, त्यसको बारेमा के लेखिएको छ, कसले लेखेको छ र त्यसको भ्यालिडेसन त्यहाँको लोकल जुन जोसँग डाइरेक्टली यो सम्बन्धित छ उनीहरूसँग यसको चाहिँ भ्यालिडेसन गराएर उनीहरूले जुन कुरा भन्छन् हो यो हो हाम्रो संस्कृति भनेर जब त्यहाँको लोकल व्यक्तिबाट त्यसको भ्यालिडेसन उनीहरूले एप्रुभ गर्छ, त्यो पछि अब आवश्यकता आजको के हो भने हामीले यो सबै कागजमा राख्न त होइन, हामी संसारलाई हामी यति धनी छौँ है, हाम्रो संस्कृति यति, हामी यति धेरै धनी छौँ यस्तो कुराहरूमा भनेर देखाउनु पनि छ। कतिपय युनेस्कोमा जाने कुराहरू होला, कतिपय भनौँ न देखाउनु छ। यसलाई हामीले एउटा पर्यटनको एउटा भनौँ एउटा प्रोडक्टको रूपमा नै अगाडि सार्नुपर्ने छ। भनेपछि प्यारलली मैले के देखिरहेको छु भने पैसा त चाहियो, अब मानौँ ल 500 एउटा हामीले यस्ता कुराहरूको डकुमेन्टेसन गर्नु पर्यो भने आजको दिनमा प्रत्येक जिल्लामा यत्रै ठुल्ठुला क्यामेरा बोकेर अब 4K 6K मा हाम्रो रिजोल्युसनमा चाहिँ लिन सक्ने, त्यो भिडियोग्राफी गर्न सक्ने प्रत्येक यी विभिन्न मिडियाका साथीहरू हुनुहुन्छ। 5 लाखको एउटा, फेरि त्यो यति सजिलो छैन नि, कुनै कुनै जात्रा पर्व चाहिँ 3 दिन 4 दिन 5 दिन चल्छ। अब 5 दिन त्यहाँ बसेर बिहान कुनै बिहान 4 बजीदेखि सुरु हुन्छ, राति 9 बजीसम्म हुन्छ होइन। तपाईँको यो सबै कुरालाई खिचेर गर्नलाई त्यो एउटा डेडिकेसन चाहिन्छ। त्यो अनुसारले अब यसको अहिले धेरै आयो पैसाको सुनिश्चितता कहाँबाट गर्ने भन्दाखेरि हामीले नचाहिने ठाउँमा धेरै खर्च गरेका छौँ र त्यो एउटा चाहिँ कहाँ छ भने पर्यटन बोर्डमा चाहिँ पैसा छ क्या, मैले त्यो बुझेको हुनाले 25-30 करोड रुपियाँ हामीले यो कुराहरू जुन पहिला लिपिबद्ध गरेर जो छ त्यसलाई एक ठाउँमा लिएर आएकोलाई एउटा कलेक्सन गर्ने, कलेक्सन गरिसकेकोलाई अब यो जति पनि हाम्रो मिडियाका साथीहरू उहाँहरूले चाहिँ देशभरिमा छरिएर रहनु भएको छ, आज प्रत्येक ठाउँको हामीलाई समाचार केही न केही भिडियोग्राफी छ, उहाँहरू थ्रु एउटा ठाउँको एउटा त्यो छायाङ्कन गरे बापत हामीलाई 5 लाख जतिको पहिला स्टोरी भेरिफाई भइसकेपछि त्यो स्टोरीमा काम गर्नलाई उहाँहरूबाट अडियो भिजुअल र एउटै क्वालिटीको, ताकि भोलि यिनलाई जोडेर एउटै चाहिँ ठुलो बनाउन नि सकियोस्, त्यो हिसाबले काम गरियो भने हामीसँग प्यारलली धेरै काम हुने भयो।
जे छ त्यसको अध्ययन गरेर एउटा चाहिँ टिमले यो हो है हाम्रो भनेर एउटा छुट्टै यो संस्कृति, अनि त्यसमा आएका कुराहरू भ्यालिडेट गर्ने, भ्यालिडेट गरिसकेपछि त्यसको छायाङ्कन गर्ने, छायाङ्कन गरेपछि बल्ल यसलाई प्रोडक्टको रूपमा बनाएर बेच्नतिर लाग्यो भने यसले एउटा इकोलोजी नै एउटा इकोसिस्टमै पुरै हामीसँग हुन्छ र अगाडि बढ्न सकिन्छ। मेरो यही नै सुझाव छ। धन्यवाद।
यसमा त्यस्ता धेरै चाडबाडहरू छन् जुन धेरै जसोलाई थाहा छैन। हामीले के बुझ्छौँ भने मधेस भनेपछि झिझिया, छठ, दसैँ, तिहार, दिवाली यसो मात्रै कुरा बुझ्छ, तर त्यहाँ अझै पनि जुडशीतल भनेर छ जुन हामीले वैशाख 1 गते मनाउने गर्छौँ। अर्को भनेको मधुश्रावणी हो चाड पर्व। मधुश्रावणी भनेको चाहिँ के भन्दाखेरि साउनको महिनामा पहिलो वेडिङ जुन वर्ष हुन्छ त्यो वेडिङ वर्षको बेलामा चाहिँ साउनको महिनामा चाहिँ शिव भगवानको लागि पुजिने 15 दिन 1 महिनाको यो पर्व हो। अर्को भनेको हाम्रो सामा चकेवा जुन अहिले धेरै लोप हुँदै आएको छ। म पनि सायद मलाई एक दुईचोटि मात्रै याद छ म सानो हुँदाखेरि मैले खेलेको। यो चाहिँ भाइ र बहिनीको रिलेसनको बारेमा हो यो फेस्टिभल। सो यस्तो कुराहरू अझै पनि लोप हुँदै गएको छ र यसलाई पनि हामीले चाहिँ अलिकति जोगाउनुपर्छ, किनभने यो कुराहरू भनेको हामीले हाम्रो पुस्तालाई हस्तान्तरण गर्ने कुरा हो। र अर्को भनेको मैले अस्ति भर्खर मेरो क्षेत्र जाँदाखेरि एउटा देखेको मुस्लिम समुदायको मोहरम जुन धेरै जसो अहिले गाउँहरूमा हामीले देख्दैनौँ। म पनि सानो हुँदाखेरि एक दुईचोटि देखेको र योपालि मात्रै देख्न पाएँ यो कुराहरू। सो यो कुराहरूलाई पनि अलिकति हामीले इम्फासिस गरेर यसलाई जोगाएर यसलाई प्रमोट गऱ्यौँ भने चाहिँ हाम्रो आगामी पुस्तालाई पनि हाम्रो कल्चर ट्रेडिसनको बारेमा चाहिँ झन् सिकाउन सक्छौँ जस्तो लाग्छ। एउटा सुझाव मात्रै हो। धन्यवाद।
यो जुन संस्कृति विभागको प्रमुखहरू पनि हुनुहुन्छ, प्रोफेसर अनि स्टेक होल्डर, जस्तो चाहिँ अब नेवा होला, किराँत होला, हाम्रो चाहिँ थारू होला, मिथिला होला, भोजपुरा, यस्तो योसँग रिलेटेड चाहिँ अलिकति स्टेक होल्डर र लोकल लेभललाई समेत रिप्रेजेन्ट गर्ने गरेर 2 घन्टा अमूर्त नै भन्नुहुन्छ सामान्य जनताले पनि।
हो हो।
भनेपछि यसलाई अभौतिक भन्ने कि अमूर्त त भन्ने कुराहरूमा पनि अब हामीले पोलिटिकल्ली डिसाइड गर्ने भन्दा नि यसलाई त कल्चरल्ली एड्रेस गर्नुपर्छ। त्यसैले चाहिँ एकचोटि विज्ञ र सरोकारवाला सँग हामीले कम्तीमा 2 देखि 3 घन्टा गहन छलफल गरेपछि मात्रै हामी दफावारमा।
गर्न सक्ने ठाउँ जस्तै सहरी एरियाहरू, पुनर्स्थापना केन्द्रहरू, सङ्घ संस्थाहरूमा उनीहरूको बसोबास हुने भएको कारणले चाहिँ यो जति पनि कला संस्कृतिहरू, जति पनि कल्चरहरू छ, यिनीहरू चाहिँ अपाङ्गता भएको व्यक्तिहरूमा चाहिँ पुस्तान्तरण चाहिँ हुन सकेको छैन। उनीहरू पनि यी हरेक कुराहरूको एउटा जिम्मेवार नागरिक भएको कारणले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको यस्तो उहरूमा सहभागिताको लागि, पुस्तान्तरणको लागि के गर्न सकिन्छ भनेर अलिकति ध्यान दिनुपर्छ होला भन्ने कुरा पनि मैले राख्न चाहेँ। अनि जस्तै अघि अडियो भिडियोको कुराहरू पनि आइराखेको छ। अडियो भिडियोहरूको कुराहरू गर्दै गर्दाखेरि चाहिँ जुन बोल्न नसक्ने बहिरा व्यक्तिहरूको लागि साङ्गीतिक दोभाषे, जुन के अरे देख्न नसक्नेहरूको लागि चाहिँ त्यो सरसरी के देखाइरहेको हुन्छ भने त्यहाँ पिक्चरहरू मात्र देखाइरहेको हुन्छ अनि सिनहरू देखाइरहेको हुन्छ, त्यसमा पनि अडियोहरू होइन, यो भिडियोले देखाउन खोजेको के हो त भन्ने कुराको अडियोहरू भयो भने दृष्टिविहीन र बहिरा व्यक्तिहरूको लागि पनि सहज हुन्छ। त्यस कारणले चाहिँ हरेक कुरा गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ अलिकति डिसेबल फ्रेन्डली कुराहरू पनि जोडौँ भन्ने कुरा हो। धन्यवाद।
त्योहरूको एकदमै धेरै कमेन्ट अहिले पनि यो सुनिएको छ। कमेन्ट आउनु भनेको वास्तवमा असाध्यै धेरै बुझ्नु हो, हामी त्यो हिसाबले हेर्छौँ। यो हिसाबले पनि कमेन्टहरू असाध्यै सैद्धान्तिक छलफलमा बस्दाखेरि पनि यति धेरै कमेन्टहरू आउनु अथवा चाहिँ सजेसनहरू आउनु भनेको चाहिँ यसलाई सबैले राम्रो बनाऊ भन्ने नै कन्सेप्चुअल्ली त्यो हिसाबले चाहिँ तयार भएको हो भन्ने चाहिँ हाम्रो बुझाइ छ। अघि पनि धेरै कुराहरू आइसकेको छ नामको विषयमा र दफावार रूपमा पनि थुप्रै थुप्रै कुराहरू चाहिँ जहाँ उत्पत्ति भएको थियो राष्ट्रिय सभामा, त्यहाँ पनि थुप्रै चरणमा चाहिँ छलफल पनि भएको थियो। यो हिसाबले नामको सन्दर्भमा एक किसिमको चाहिँ नामैको कारणले गर्दाखेरि चाहिँ 5-7 महिना ढिलो पनि हुन पुगेको थियो त्यतिखेर। यो कारणले पनि अन्तिममा चाहिँ नामकै हिसाबले अब केही चाहिँ कन्भिन्स भइसकेपछि अब हामीले चाहिँ यसलाई चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ कि माननीय मन्त्रीज्यूको उपस्थितिमा भएको अन्तिम छलफलले यो नामलाई पनि टुङ्गो लगाएको थियो। यस कारणले पनि नामको सन्दर्भमा फेरि पनि हामी फर्केर जानु भनेको चाहिँ अलिकति फेरि पनि टाइम किल गर्छौँ कि भन्ने हामीलाई लागेको मात्रै हो र यसमा जानै नमिल्ने भन्ने त भएन पनि, किनभने यो चाहिँ जनप्रतिनिधिको चाहिँ संस्था, र यसलाई चाहिँ आमूल रूपमा सबै जनताले चाहिँ एक्सेप्ट गरिसकेपछि लैजाने भन्ने हो। यो हिसाबले हामीले पटक पटक छलफल चाहिँ गर्न सक्छौँ। तर एउटा चाहिँ कन्भिन्सिङ पोइन्ट चाहिँ हाम्रो कहाँनिर आइपुगेको थियो भन्दाखेरि अमूर्त भनेको जुन युनेस्को चाहिँ हामीले धेरै चाहिँ एउटा चाहिँ बेस अथवा चाहिँ युनेस्को चाहिँ एउटा यो इन्ट्यान्जिबल कल्चरल हेरिटेजको कन्भेन्सन जुन चाहिँ 2003लाई ट्रान्सलेट गर्यो, त्यस पछाडि चाहिँ यो आधिकारिकता पाएकै हो त भन्ने सन्दर्भमा चाहिँ धेरै प्रश्न उठ्यो। र यो वास्तवमा अहिले हामीले धेरै कुराको आधिकारिकता समुदायले दिनुपर्छ भन्ने पनि कुरा गर्दैछौँ। यस कारणले युनेस्कोले जतिखेर चाहिँ ट्रान्सलेट गरेको थियो त्यो वास्तवमा अब आधिकारिक थियो कि थिएन भनेर अहिले आएर हामीले चाहिँ खोज्नु पनि त्यति राम्रो नहोला। यस कारणले त्यो आधिकारिकता थियो थिएन भन्नुभन्दा पनि अब हामीले चाहिँ राष्ट्रिय रूपमा एउटा सहमतिमा गएर यसलाई के चाहिँ भन्ने त भन्नेतिर चाहिँ जानु उपयुक्त होला भन्ने नै एउटा चाहिँ मिड पोइन्टमा रहेर राष्ट्रिय सभामा चाहिँ हामीले भनौँ न जुन तर्क दियौँ अथवा चाहिँ लजिकको हिसाबले चाहिँ सबै मान्यज्यूहरूले यसलाई चाहिँ पास गरेर पठाउनु भएको जस्तो लाग्छ। र यही अर्थमा हेर्दाखेरि चाहिँ अमूर्तले चाहिँ एकदमै लिमिटेसनमा बस्छ भन्ने चाहिँ एकदमै राम्रो चाहिँ लजिक त्यहाँ छलफल भएको थियो। अमूर्त भन्ने बित्तिकै चाहिँ मूर्त नभएको अथवा मूर्त भनेको साकार नभएको निराकार मात्रैलाई सम्झिन्छ। तर अभौतिक भन्ने बित्तिकै चाहिँ अभौतिक रूपमा अथवा चाहिँ कुन चाहिँ सलिड रूपमा नभएको जे जस्तोसुकै कुरा जसले चाहिँ फिलिङ समेतलाई, मान्छेको फिलिङ समेतलाई चाहिँ देखाउँछ भन्ने हिसाबले, रिफ्लेक्ट गर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यहाँ छलफल गरेका थियौँ। र यसलाई अन्तिममा चाहिँ अमूर्त भनिए तापनि कन्फ्युजन नहोस् भन्ने हिसाब, के अरे अभौतिक भनिए तापनि कन्फ्युजन नहोस् भन्ने हिसाबले आइदर इन्ट्यान्जिबल भनेर चाहिँ ब्राकेटमा लेख्ने इङ्ग्लिस शब्द नै, अथवा चाहिँ कतै सम्भवतः यहाँ यो राष्ट्रिय सभाबाट पास गरेकोमा पनि कतै चाहिँ यसले अमूर्त सम्पदा समेतलाई बुझिन्छ भन्ने कतै लाइन होला, यो हामी कहाँ चाहिँ आइपुगेन, त्यस कारणले हामीले चाहिँ यसलाई राम्रोसँग हेर्न सकेका छैनौँ। यस हिसाबले अब नाममा चाहिँ मैले सबै मान्यज्यूहरूलाई फेरि पनि नाममा हामी अल्झिन थाल्यौँ भने फेरि 2-4 महिना चाहिँ हामी अड्किन्छौँ। त्यस कारणले सबभन्दा पहिला चाहिँ अब नाममा यदि हामीले छलफल गर्नु छ भने सबभन्दा लास्टमा गरौँ, किनभने त्यतिखेर पनि नाममा अड्केकै कारणले हामीले कहिले पनि त्यो छलफलमै जान पाइएन। यो चाहिँ मेरो विशेष मन्त्रालयको तर्फबाट, मान्य मन्त्रीज्यू अगाडि हुनुहुन्छ, सचिव पनि हुनुहुन्छ, हाम्रो मन्त्रालयको तर्फबाट हामी चाहिँ विशेष अनुरोध गर्छौँ। किन भन्दाखेरि यो चाहिँ अहिले हामी सबैलाई थाहा छ, अभौतिक सांस्कृतिक सम्पदाको चाहिँ युनेस्को महासन्धि 2003 जुन छ, यसलाई हामीले अलिकति ढिलै गरेर 2010मा, सन् 2010मा चाहिँ पक्ष राष्ट्रको रूपमा रह्यौँ। र हामी सबैले भन्दै आएकै छौँ कि नेपालले 2010मा रेटिफाई गरेको अथवा चाहिँ सदस्य राष्ट्रको रूपमा रहिसक्दाखेरि पनि 2026-25सम्म आइपुग्दा पनि हामीले केही पनि गर्न सकेनौँ। हाम्रो राष्ट्रिय कानुन खै भन्ने चाहिँ एकदमै आवाज आइ नै राखेको छ। अहिले पनि हामीले चाहिँ बेला बेला मन्त्रालयबाट हामी यो अभिमुखीकरण कार्यक्रम गर्छौँ। त्यहाँ जाँदाखेरि पनि नेपालमा एउटा कानुन त छैन, तपाईँहरूले के अभिमुखी गर्नुहुन्छ भनेर हामीलाई चाहिँ क्वेसन गरिराख्नु भएको हुन्छ। यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ यो ऐनलाई वास्तवमै जतिसुकै धेरै वर्ष भए पनि अनि हामी एउटा पोइन्टमा चाहिँ के पनि एक्सेप्ट गर्नुपर्छ भन्दाखेरि हाम्रो एउटा चाहिँ इन्टिग्रेटेड एउटा एक्ट छैन होला यो इन्ट्यान्जिबल कल्चरल हेरिटेजलाई म्यानेज गर्न एउटा मूल ऐनको रूपमा एउटा इन्टिग्रेटेड एक्ट नभएको मात्रै हो। तर स्क्याटर्ड प्रोभिजन त कति छ कति, हामी चाहिँ गुठी ऐन हेऱ्यो भने इन्ट्यान्जिबल पार्टै छ। इभन हाम्रो प्राचीन स्मारक संरक्षण ऐनलाई हेऱ्यो भने पनि त्यहाँनिर चाहिँ परम्परागत रूपमा चलिआएको कुरालाई चाहिँ यो बाधा अड्काउ गर्न नपाइने, रोक्न नपाइने बढिराखेको छ। यस कारणले अभौतिक रूपमा चाहिँ त्यहाँ अभौतिक कानुन नै छ आफै, जसलाई हामी चाहिँ यो कानुन मार्फत त्यो सम्पदा हो भनेर चाहिँ हामी प्रमाणित गर्न खोज्दैछौँ। यो कारणले गर्दाखेरि पनि हामीसँग कानुन नै छैन भन्ने चाहिँ हुँदै होइन।
खालि यसलाई व्यवस्थित रूपमा। र अर्को चाहिँ मैले अहिले चाहिँ मान्यज्यूहरूलाई सवाल यो चाहिँ किनभने सैद्धान्तिक छलफलमा चाहिँ सुरुमा के के कुराहरू क्लियर हुँदै गइयो भने अनि त्यस पछाडि त्यही अनुसार चाहिँ हामी छलफल गर्न सक्छौँ होला भन्ने मेरो चाहिँ आफ्नो बुझाइले गर्दाखेरि केही केही एक दुईवटा कुराहरूमा मान्य सभापतिज्यूसँग चाहिँ म विशेष समय माग्न चाहन्छु। यसमा खास गरेर अब यो मैले नामको विषयमा त भने, अर्को चाहिँ थुप्रै कुराहरू चाहिँ यो ऐन कानुन भन्ने बित्तिकै दण्ड सजाय किन हुँदैन भन्ने कुरा चाहिँ प्रशस्त आएको थियो। त्यो दण्ड सजायमा पनि दुईवटा छलफल चाहिँ हाम्रो पुरै बितेको थियो यो राष्ट्रिय सभामा छलफल गर्दाखेरि पनि। यो हिसाबले हेर्दाखेरि दण्ड सजाय किन त भन्दाखेरि यो भनेको समाजलाई व्यवस्थित गर्न, जुन व्यवस्थित भएर आइरहेकै समाजलाई राज्यले पहिचान गरेर चाहिँ अझ त्यसलाई कन्टिन्यू गर्नको लागि हो। यस कारणले यदि त्यो समाजमा जसरी अहिले मान्यज्यूहरू धेरैजना मान्यज्यूहरूले भन्नु पनि भयो, हाम्रो समाजमा अहिले कानुन नै नभएको अवस्थामा योसँग सम्बन्धित कानुन नहुँदाखेरि त यसरी राम्रोसँग चलेको छ। अब कानुन आएर चाहिँ खलबल भयो भने के हुने? फेरि दण्ड सजायको व्यवस्था भनेको त हामीले हरेक स्टेपमा दण्ड सजाय गर्दै जानुपर्ने हुन्छ। र मैले जहिले पनि अभौतिक सांस्कृतिक सम्पदाको सन्दर्भमा कानुन र दण्ड सजायको कुरा गर्दाखेरि हरेक नेपाली, सामान्यतया हरेक नेपाली, अन्यथा अर्थ नलागेमा सामान्यतया हामी नेपालीहरूले चाहिँ आफ्नो बुवा आमा बितिसकेपछि पितृको रूपमा श्राद्ध गर्छौँ। कुनै कारणले यदि मैले श्राद्ध गरिनँ भने मलाई कसले सजाय गर्ने, कति सजाय गर्ने, कस्तो खालको सजाय गर्ने, त्यो हरेक दिन हरेक मान्छेलाई पर्ने चाहिँ कुरा हो। यस कारणले हामीले यो चाडपर्वमा चाहिँ अतिक्रमण होला, त्यसलाई कसरी चाहिँ अतिक्रमण नगराउने भन्ने त्योतर्फ चाहिँ व्यवस्थापन गर्नुपर्छ। त्यसलाई सपोर्ट गर्नको लागि चाहिँ वित्तीय व्यवस्थापन पनि गर्नु पर्ला। तर यसमा कानुन चाहिँ दण्डनीय हिसाबले कानुन दण्ड सजायको रूपमा चाहिँ अगाडि ल्याइयो भने वास्तवमै यो कानुनले हाम्रो समाजलाई अलिकति अझ उच्छृङ्खलतिर अथवा चाहिँ हामीले गर्न नसक्ने अनकन्ट्रोलतिर चाहिँ अनकन्ट्रोलिङ सिचुएसनतिर चाहिँ लैजान्छ कि भन्ने पनि हाम्रो बुझाइ हो। यो हिसाबले हामीले कानुन मन्त्रालयमा पनि निकै लामो लगभग 3-4 महिना त हामी कानुन मन्त्रालयसँग पनि यसको लागि टाइम बिताइसकेको हो, यो चाहिँ राष्ट्रिय सभामा जानुभन्दा अगाडि। यस कारणले र अर्को चाहिँ फेरि वित्तीय सवालमा मैले मेजर 3वटा लागेर यो एउटा नाम, एउटा चाहिँ दण्ड सजाय र अर्को वित्तीय स्रोत सुनिश्चितताको सन्दर्भमा चाहिँ कुरा आउँदाखेरि हामीले कमसेकम यो सपोर्टिङ राज्यले सपोर्ट चाहिँ गर्नुपर्छ है, यो चाहिँ पुरै लगानी गर्न सक्दैन। किनभने मलाई श्राद्ध गर्न योपल्ट सरकारले 1 रुपियाँ दिँदाखेरि पनि 3 करोड रुपियाँ खर्च हुन्छ। सरकारको हरेक व्यक्तिलाई 3 करोड नभए पनि कमसेकम 1.5 करोड मान्छेले श्राद्ध गर्छ, एक वर्षमा 1.5 करोड चाहिँ 1 रुपियाँ दिँदा पनि खर्च हुन्छ भनेदेखि हामीले केमा कति लगानी गर्न सक्ने। यो हिसाबले पनि हरेक संस्कृति अथवा चाहिँ हरेक सम्पदालाई हामीले राज्यको तर्फबाट चाहिँ सम्पूर्ण सहयोग गर्न भन्ने चाहिँ त्यति उपयुक्त नहोला, संसारमा कहीँ पनि हुँदैन। यो हिसाबले चाहिँ मैले मान्यज्यूहरू सबैमा यो कुरा राखेँ र यो सन्दर्भमा अर्थ मन्त्रालयले पनि यो चाहिँ कुनै पनि किसिमको कोषहरू यसमा चाहिँ कुनै पनि ऐनमा राख्न नपाइने भन्ने चाहिँ स्पष्ट एउटा चाहिँ निर्देशिका नै उहाँहरूले देखाउनु भएर तत्कालीन अवस्थामा, अहिले के छ थाहा छैन, यो ऐन चाहिँ ड्राफ्ट हुँदै गर्दाखेरि हामीले अर्थ मन्त्रालयमा चाहिँ राय सहमतिको लागि माग्दाखेरि चाहिँ यो खालको कोषको व्यवस्था हुँदैन। तर तत्कालीन अवस्थामा जतिखेर चाहिँ यो ऐन अनुसारको प्रावधानको रूपमा चाहिँ तपाईँहरूलाई पैसाको जरुरत पर्छ, हामी त्यो बजेट, आर्थिक बजेट, आर्थिक वर्षको हिसाबले नै बजेट चाहिँ बरु राख्न व्यवस्था गर्न सक्छौँ होला भन्ने खालको कुरा गरेर चाहिँ यहाँ पहिलो ड्राफ्ट हेर्ने हो भने चाहिँ हामीसँग कोषको व्यवस्था पनि छ। यो खालको चाहिँ अभौतिक सांस्कृतिक सम्पदालाई व्यवस्था गर्नको लागि समुदायलाई चाहिँ आर्थिक सहयोग गर्न सकिने खालको चाहिँ कोषको व्यवस्था पनि हामीले गरेका थियौँ। त्यो चाहिँ हामीले पछि असाध्यै बाध्य भएर मात्रै हटाएको। यो हिसाबले र अर्को कुरा चाहिँ अहिले नै पनि हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हरेक स्थानीय तहलाई चाहिँ स्वायत्त अधिकार चाहिँ थुप्रै दिएको छ। त्यो मध्ये विशिष्ट अधिकारको रूपमा संस्कृतिको संरक्षणको रूपमा पनि रहेको छ। र अहिले पनि हरेक वडाले असाध्यै असाध्यै कम भनेको 20 लाख, हामीले चाहिँ सरसर्ती 753मा त पुग्न सकेनौँ, त्यसको आधाउधी चाहिँ सर्वे गर्दाखेरि पनि कम्तीमा 20 लाख भनेको चाहिँ असाध्यै धेरै पैसा हो। र हामीले यो अभिमुखीकरण कार्यक्रम गर्दाखेरि एकदमै काठमाडौँबाट निकै टाढा जाँदाखेरि पनि 20, 25, 50 हजारसम्ममा हामीले चाहिँ अभिमुखीकरण कार्यक्रम कम्युनिटीमा गएर चाहिँ गर्ने गरेका छौँ। र त्यसको चाहिँ 20 लाख रुपियाँ चाहिँ कुनै वडामा यो चाहिँ एलोकेट गरेको बजेटले असाध्यै धेरै काम हुन्छ, जुन हामीले चाहिँ यहाँ त्यसरी छलफल गरिराखेका छौँ अभिलेखीकरण। र अभिलेखीकरणलाई चाहिँ हामीले मन्त्रालय मार्फत चाहिँ कसरी समुदायमा चाहिँ एक किसिमको अभियान चाहिँ कसरी चलाउने प्रयास गर्दैछौँ भन्दाखेरि हरेक समुदायमा अहिले चाहिँ साक्षर व्यक्तिहरू हुनुहुन्छ र हाम्रो चाहिँ एक्सपर्ट भनेकै समुदाय हो। यस कारणले गर्दाखेरि समुदायले भनेकै कुरा चाहिँ आधिकारिक हो। यो हिसाबले समुदायको कुनै सदस्यले लिखित रूपमा चाहिँ दिएको कुरा नै हाम्रो चाहिँ आधिकारिक इन्फर्मेसन हो भन्ने हिसाबले उहाँहरूलाई नै हरेक कम्युनिटीको चाहिँ सदस्यहरूलाई चाहिँ यो अभिलेखीकरण गर्ने चाहिँ प्र्याक्टिस गराउने, उहाँहरूलाई तालिम भन्दा पनि उहाँहरूको चाहिँ आफ्नो कुरा हो, त्यसलाई चाहिँ अभिव्यक्त गर्न सक्ने खालको लिखित रूपमा ल्याउने खालको चाहिँ हामीले कन्भिन्सिङ कुराहरू चाहिँ गरिराखेका छौँ।
भनेको किन म त्यो बेला चाहिँ उहाँहरूलाई कन्भिन्स हामीले गरेका थियौँ विभिन्न कारणहरूबाट। किन संस्कृति त सधैँ परिवर्तनशील चिज हो क्या। तपाईँले आफ्नै जीवनकालमा सम्झिनु त, तपाईँले बालबालिका हुँदाखेरि खाएको धानको स्वाद अहिले छ? छ त होइन? म कहिलेकाहीँ भन्छु मेरो हजुरबुवा काउली नखाई मर्नुभयो, किनकि हजुरबुवाको बुवा नखाई मर्नुभयो, किन त्यो बेला काउली नेपालमा आएकै थिएन। अब काउली पकाउने विधिहरू नयाँ भएछ अहिले नेपालको भान्सामा काउली नभइकन अब केही होला जस्तै हुँदैन, होइन? त्यो भएर अनि के प्याटेन्ट भन्ने चिज कस्तो हुन्छ भन्दा नेपाली भान्सा त चेन्ज हुँदै गयो नि त, नयाँ नयाँ खाद्यान्नहरू आउँदै गए, भान्साहरू पनि परिवर्तन हुँदै गए। मैले अस्ति सदनमा बोलेको पनि थिएँ नि त, जहाँ धानै फल्दैन, धान फल्ने खेतै छैन, त्यहाँको आदिवासी थकालीहरूले नेपाली खानाको आविष्कार गरे। थकाली खाना नेपालभर प्रसिद्ध छ। मैले त भातले गरेको नेपालको राष्ट्रिय एकीकरण पनि भनेको छु त्यहाँ, हो। स्वादले पनि देशको एकीकरण हुँदो रहेछ भनेर भनेको छु। सङ्गीतले हुन्छ नि, मादलले कसरी देशको चाहिँ एकीकरण गरेको छ, होइन? मादलको तालमा मादल घन घन घन्किँदाखेरि खुट्टा हल्लिन्न भने त नेपाली हो कि होइन भने प्रश्न गर्नुपर्छ एकपल्ट। तर त्यो फेरि पहाडे मानसिकताले ग्रसित भएर जाला, मधेसमा अर्कै प्रकारको धुन बदला, फेरि अङ्किताजी यहीँ हुनुहुन्छ, होइन? त्यो पछि केले गर्छ भन्ने चिजसँग जोडिएर आउँछ भन्ने म तपाईँहरूलाई गर्छु। अर्को यो धेरै नफसाउँ यसमा, यो अमूर्त अभौतिक मौलिकमा नफसाउँ। मौलिक भनेको मौलिक भन्ने चिज नहुँदो रहेछ क्या दुनियाँमा खास। मौलिकता भन्ने चाहिँ एउटा एकदमै आफैमा एउटा त्यो कस्तो भन्ने खोइ, आफूले जसलाई मौलिक ठानिरहेका छौँ त्यो एउटा अर्को ठाउँमा त्यसलाई के भन्ने, फेरि एउटै दसैँ कति ठाउँमा मनाइन्छ, कति प्रकारले मनाइन्छ। अघि साथी होलीको कुरा गर्नुभयो, होइन? अब झापामा मनाइने होली, पहाडमा मनाइने होली, मधेसमा मनाइने होली, होली त अब चलिरहेको छ। भोलि विदेशमा पनि राम्रो चाडहरू त सर्दै जान्छन्, मनाइँदै जाला। नेपालमा अहिले भ्यालेन्टाइन डे मनाउँछन् सबैले, हो, अलग प्रकारले मनाउलान्। त्यसमा हामीले के गरौँ, धेरै झगडा नगरौँ जस्तो मलाई लाग्छ है। तर झगडै गर्नु छ भने अन्तिम दिन गरौँ, अघि उहाँले भने जस्तै, होइन? ठिक छ नि, फाइनल ब्याटल नाममै गरौँला, केही छैन। र विवाद समाधानको कुरामा पनि मैले भने यो अब त्यो जति अभौतिक सम्पदाहरू खासमा समुदायको तल्लो तहमा बढी अभ्यास हुन्छ क्या, तल्लो तहमा, एकदम तल्लो तहमा, समाजको पिँधमा बढी अभ्यास हुन्छ, होइन? मेरो पोखराको मझेरी पाटनमा झारा जाने चलन छ, झाराको अलग अर्थ लाग्दो रहेछ, अहिले मान्यज्यूले भन्नुभएको थियो उहाँको झारा अलग रहेछ, हाम्रो झारा जानु भनेको सामुदायिक काममा सहभागिता जनाउन, झारा टार्ने भन्ने शब्दै छ। झारा टार्ने भनेको अब यस होइन सरकारी काम कहिले जाला काम भने अब अहिलेको हिसाबले भन्दा, त्यो बेला सरकार नहुँदाको हिसाबमा हो, झारा टारेको अब के चलिहालेछ भइहाल्यो दिनु कता, म नि गएको थिएँ त्यहाँ भन्नलाई टारेको भन्ने अर्थले लाग्छ। हामी पनि अझै पनि पोखरामा सरसफाइमा कुलो सोर्दा, होइन, मन्दिरको सरसफाइ गर्दा अरू काममा चाहिँ झारा जाने चलन अहिले पनि छ। त्यो चलनको कुरा हो। चलनले नै के भन्छ भन्दा कानुन बनाउँछ अन्तिममा गएर। र समुदायको निर्णायक सहभागिताको कुरा गर्नुभएको थियो, त्यो चाहिँ हुनुपर्छ। त्यो भएर स्थानीय तह बढी सक्रिय भएर आउँछ। हामी अन्तिम सङ्घीय तह भनेको त्यसको सूचीकरणमा मात्रै बढी ख्याल गर्छौँ। उहाँले पठाएको चिजलाई हामीले दस्तावेजीकरणमा मात्रै यसलाई फोकस गर्छौँ भन्ने अर्थबाट बुझ्नुहोला। स्रोत व्यवस्थापनको चाहिँ हामीले लगभग जवाफ पनि दिइ नै सक्यौँ। यो स्रोत राज्यले सबै सम्पदाहरूको कस्तो राम्रो उदाहरण दिनुभयो सुरेश सरले, होइन? श्राद्ध चाहिँ गर्नुलाई हामीले पैसा दिन लगानी गर्न सक्दैनौँ, तर स्थानीय तहले ठुला जात्रा मेला सामुदायिक स्तरमा गरिने पर्सनल सामुदायिक व्यक्तिगत र पारिवारिक, व्यक्तिगत पारिवारिक सामुदायिक राष्ट्रिय उस्तै गरी अन्तर्राष्ट्रिय पनि हो तहमा हुने अभौतिक संस्कृतिहरू हुन्छन्। त्यही अनुसारको के हुन्छ, स्रोत व्यवस्थापन हुन्छ। अब पारिवारिक तहमा हुने संस्कृतिको लागि पारिवारिक स्रोत व्यवस्थापन हुन्छ, होइन? पौडेल समाजको अब हामी पितृपूजकहरू हो, हाम्रो के भन्छ अरे पितृपूजा गर्ने दिन हुन्छ नि, वंश पूजा गर्छ नि, के भन्छ त्यसलाई, कुलपूजा। हामी कुलपूजकहरू नेपालीहरू अधिकांश कुलपूजकहरू पनि हो, आफ्नो कुल छ यहाँ हो। अब त्यो कुलले मात्रै गर्छ, पौडेलले मनाउने कुलपूजालाई कार्कीले चन्दा दिनु जरुरी छैन हो, जरुरी छैन त्यो। त्यसरी बुझ्नु पर्यो। सामुदायिक स्तरबाट नै स्रोत व्यवस्थापन हुँदै आउँछ भन्ने अर्थबाट जानुपर्छ भन्ने जस्तो लाग्छ मलाई। एकजना साथीले चाहिँ अलिक खड्किने कुरा नै उठाउनु भयो, हजुरले नै हो जस्तो लाग्छ मलाई। देउकी र कुमारी एकै होइन है। यो देउकी चाहिँ एउटा महिला हिंसासँग धेरै नै बढी छ, एउटा कुनै एउटा माग पुरा हुने मेरो विचारमा, मलाई धेरै ज्ञान चाहिँ नहुन सक्छ, फेरि इन्द्रको अगाडि स्वर्गको बयान, आमाको अगाडि मामाको शाखा, एउटै एउटै उखान हो क्या है। अलिअलि उखान सिक्दैछु म, उखान पनि आफैमा अभौतिक सम्पदा हो। देउकी चाहिँ खासमा आफ्नो बालिकालाई छोरीलाई लगेर मन्दिरमा चढाउनेसँग सम्बन्धित छ कुरा, र त्यसले चाहिँ त्यो धेरै नै ठुलो चिज छ। कुमारी चाहिँ सामुदायिक स्तरमा एउटा जीवित देवीको रूपमा स्थापित हुन त दुइटालाई देवी भन्नेला, तर आफ्नो इच्छा पुरा भएपछि मनोकामना पुरा भएपछि घरको छोरीलाई लगेर मन्दिरमा चढाइदिने, जसले चढाइ नि पाउने, जति चढाइ नि पाउने, यो उसको जीविकाको बारेमा ख्याल छैन होइन। त्यस्तो एउटा बडो एउटा डरलाग्दो एउटा सामाजिक प्रथा हामीले जसलाई उन्मूलन गऱ्यौँ, त्यसमा त्यस र कुमारी प्रथा जो हाम्रो एउटा अघि मौलिक कुरा अत्यन्त मौलिक र यो काठमाडौँभित्र को एउटा उहाँहरूलाई खानपिनको शिक्षाको अरू धेरै चिजको अधिकार सुरक्षित रहँदै एउटा बालबालिकाप्रति गरेको सम्मान स्वरूप पनि आएको र ऐतिहासिक प्रथा हो जस्तो चाहिँ मलाई लाग्छ। दुईटालाई एकै ठाउँमा राखेर नहेरौँ, कहिलेकाहीँ तुलनाले पनि मान्छेलाई चाहिँ अप्ठ्यारो बनाउँछ। दुईवटा फरक समुदायले गर्ने कहिलेकाहीँ उस्तै देखिने तर अन्तर्यमा फरक भएका दुईवटा चाडलाई यसरी नजोडौँ भन्ने म अनुरोध गर्छु होइन। धनञ्जय रेग्मी मान्यज्यूले चाहिँ शेर्पा समुदायको बारेमा कुरा उठाउनु भयो। अब अहिले त अधिकांश हिमाल आरोहणबाट नै उहाँहरूको आर्थिक उन्नयन भएको हामी सबैलाई थाहा छ, तर आजकल धेरै शेर्पा युवा साथीहरू चाहिँ हिमाल आरोहणतर्फ अरुचि देखाउँदै जानुभएको र फरक समुदायले आउँदै गर्नुभएको भन्ने पनि कुराको कारणले मात्रै त्यो कुरा आएको हो जस्तो मलाई लाग्छ। अन्यथा शेर्पाहरूले मनाउने चाडबाडहरू, उहाँहरूले मनाउने अरू सांस्कृतिक सम्पदाहरूप्रति उहाँहरूको कुनै अनुराग घटाए जस्तो चाहिँ मलाई लाग्दैन। त्यो व्यावसायिक पाटो हो, त्यो हिमाल आरोहण आफैमा सांस्कृतिक कुरा चाहिँ होइन, त्यो पछि आएको व्यावसायिक कुरा हो जस्तो लाग्छ मलाई, धेरै पछि आएको व्यावसायिक कुरा हो र यसलाई पनि अलिकति बुझले यसलाई प्रेजेन्ट गरौँ भन्ने मलाई लाग्छ। सानो जति सक्दो सानो चुटुक्कको र पछि नियमावलीहरू थप्न मिल्ने गरी यसलाई बनाऊँ भन्ने अनुरोध गर्छु र बिदा हुन्छु। तपाईँलाई धेरै धन्यवाद।
पैसा मागेका छैनन् जनताले, तर यहाँ धेरै चाहिँ नि इन्टान्जिबल हेरिटेजको कुराहरूमा सरकारको तिनै तहको सरकारको तर्फबाट सपोर्ट चाहिन्छ भइ पनि रहेको छ। त्यसलाई ऐनमा काहीँ न काहीँ व्यवस्था चाहिँ गर्नुपर्छ। अब जङ्गबहादुरको श्राद्ध गरेको जस्तो होइन, श्राद्ध गर्न चाहिँ त्यसरी जनरलाइज पनि गर्नु हुँदैन, त्यसरी सुपरफिसियल भएर पनि हामीले हेर्नु हुँदैन, त्यो अपमान हुन्छ अभौतिक सम्पदाको। त्यस कारणले गर्दाखेरि आर्थिक व्यवस्थापनको कुरा पनि यति यसरी नभने पनि तिन तहको सरकारको दायित्व हुन्छ भन्ने हिसाबले काहीँ न काहीँ व्यवस्था चाहिँ गर्नै पर्ने हुन्छ। अब नामको सन्दर्भमा जुन मन्त्रीज्यूले भन्नुभयो, नामको सन्दर्भमा नि तपाईँले अमूर्त अथवा अभौतिक भन्ने कुराहरूमा अहिले सरकारको तर्फबाट तपाईँ रिजिड अवस्थामा नआउनुहोस् भन्ने मेरो आग्रह छ कि कम्तीमा विज्ञ र स्टेक होल्डरहरू राखौँ, कक्षा तहमा पढाइ अभौतिकले दिने एक्सपर्टहरू छ भने उनीहरूको 3 घन्टा राय लिएर अगाडि बढ्दा राम्रो हुन्छ। नभए अब सरकारको तर्फबाट मात्रै ड्याङ ड्याङ यो गर्ने भन्यो भने त हामी उही सांसद भने ल्याब चलाउने हो भन्ने हिसाबले उही समर्थन जनाएर हस्ताक्षर गर्ने काम मात्रै चाहिँ गर्नु हुँदैन। हस्, धन्यवाद।
होइन, म सानो छ, म त्यसको यो के भएको थियो अगाडिपट्टि भन्ने त हजुरहरूलाई जानकारी गराउने अर्थबाट मात्रै भनेको हो। जस्तो अब अमूर्त शब्दको चाहिँ हामीले एब्स्ट्र्याक्ट भन्ने अर्थको चाहिँ लाग्छ। अमूर्त भनेको नर्मल्ली भाव दिने तर ग्राफ्स नगरिने। कुनै एउटा अमूर्त चित्रलाई हेर्दा तपाईँलाई दुःख सुख अनौठो केही न केही भाव आइरहेको हुन्छ, तर त्यो भावलाई तपाईँले समष्टिगत रूपमा चाहिँ बुझ्न सक्नुहुन्न भने चाहिँ अमूर्त एब्स्ट्र्याक्ट भन्ने अर्थबाट बढी अमूर्त भन्ने आउँछ नेपाली समुदायमा।
र अभौतिक भनेको नन फिजिकल अर्थबाट यो आउँछ होइन। तथापि अहिले त मैले अघि नै भने नन फिजिकल भन्ने चिजै नहुँदो जस्तो गरेर विज्ञानले आफ्नो आफ्नो सबै चिज भौतिकै हो कि जसरी चाहिँ भनिरहेछ। ध्वनि पहिला कुनै बेला अभौतिक थियो, अब रेकर्ड हुन थाल्यो, भौतिक भइगयो होइन। त्यो भएर यो चिजको कसरी छलफलमा आएको थियो र यसलाई कसरी व्याख्या गरिएको थियो भन्ने अर्थबाट मात्रै निवेदन गर्न खोजेको हो। र जहाँसम्म हजुरले भनेको यो स्रोत सुनिश्चितताको कुरा छ, यसमा चाहिँ ऐनमा भन्दा पनि विनयावलीमा कतै सम्बोधन गरौँ। जस्तो मैले अघि नै निवेदन गरिसकेँ, यही कुरा हामीले अन्त पनि छलफलमा भनेको कुरा भएको भएर यो जति पनि अभौतिक सम्पदाहरू छ यिनीहरू चाहिँ व्यक्तिगत तहमा, पारिवारिक तहमा, सामुदायिक तहमा, राष्ट्रिय तहमा हुँदै जान्छ र त्यसको आर्थिक दायित्व उनीहरूले नै गर्दै जान्छन् क्या। श्राद्ध व्यक्तिगत चिज हो, त्यो भएर हामी राज्यले दिने कुरा भएन होइन। तर अब उदाहरणको लागि मच्छिन्द्रनाथकै रथ तान्ने चिज त अब सामुदायिक स्तरमा पनि छ, राष्ट्रिय स्तरमा पनि छ, राष्ट्रिय परिचायक पनि पर्व हो भने त्यसमा चाहिँ स्थानीय तहले वा त्योभन्दा माथि प्रदेश तहले र परेछ भने सङ्घीय तहले पनि त्यसमा के गर्नुपर्छ भन्दा आफ्नो सहभागिता जनाउनुपर्छ भन्ने चाहिँ त्यो कर्तव्य र दायित्व सँगसँगै आएर आउने चिज हो, त्यो चाहिँ रहन्छ नै। त्यसमा चाहिँ मलाई के लाग्दैन भन्दा यसलाई चाहिँ प्यारेन्ट लमै कोट गरिराख्नु पर्दैन जस्तो पनि लाग्छ भन्ने मात्रै मेरो राय पेस गरे हो। तथापि अब सार्वभौम संसदहरूले बनाएपछिको विधेयक नै कानुनमा परिणत हुने हो। तपाईँहरूले जे भन्नुहुन्छ अन्तिममा हुने त्यही हो है। र अब यसलाई बनाउन पनि विज्ञहरूको सहायता अनुसारै बनाएको, परेछ भने फेरि पनि हामीले बोलाउनु पर्छ, आवश्यकता पर्दा बोलाउला।
धेरै धन्यवाद।